नहेम्याहको पुस्तक 7 अध्याय। नहेम्याह यरूशलेमका शासक। जब पर्खालको निर्माण भइसक्यो र मैले ढोकाहरू तिनका ठाउँ ठाउँमा लगाइसकेँ और द्वारपाल, गवैया र लेबीहरू नियुक्त गरिसकिए, तब मैले मेरो भाइ हनानी र किल्लाका शासक हनन्यालाई यरूशलेमको जिम्मा दिएँ, किनभने अरू मानिसहरूभन्दा तिनी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेर मात्र खोल्नु, द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लगाएर बस्नुपर्छ। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामान्य रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। सहर ठुलो र विस्तृत थियो, त्यसमा मानिसहरू थोरै थिए औ अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। कैदबाट फर्केर आएकाहरूको सूची। तब भारदार, हाकिम र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। औ मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बाबेलका राजा नबूकदनेसरले कैदमा लगेकाहरूमध्येका यरूशलेम र यहूदामा हरेक आफ्नो आफ्नो सहरमा फर्केर आएका प्रदेश प्रदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरुबाबेल, येशुआ, नहेम्याह, अजर्याह, राम्याह, नहमानी, मोर्दकै, बेलसान, मिस्पेरेत, बिग्वै, नहुम र बानाका नेतृत्वमा आएका थिए। इसरायलका मानिसहरूका नामावली यही हो। परोसका परिवारका 2172, शपत्याहका परिवारका 372, आरहका परिवारका 652, पहत मोआब अर्थात् येशुआ र योआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845, जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबैका परिवारका 628, अजगातका परिवारका 2322, अबोनिकामका परिवारका 667, बिग्बैका परिवारका 2067, आदिनका परिवारका 655, आतेरका अर्थात् हिजियाहका परिवारका 98, हसुमका परिवारका 328, बेसैका परिवारका 324, हारिमका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेम र नतोपातका मानिसहरू 188, अनातोतका मानिसहरू 128, अजमावेतका मानिसहरू 42, कुरियातरिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र नेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेतेल र येका मानिसहरू 123, अर्को नबोका मानिसहरू 52 र अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरीहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सनाका मानिसहरू 3930। पुजारीहरू येशूका वंशका यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पसहुरका परिवारका 1247, आरिमका परिवारका 1017। लेबीहरू होदवाका वंश येशुआ र कदमियलका परिवारका 74, गवैयाहरू आसाफका परिवारका 148, द्वारपालहरू सलोमका परिवारका, आतेरका परिवारका, तल्मोनका परिवारका, अकुबका परिवारका, हतीताका परिवारका, सेबैका परिवारका, सबै जम्मा 138। मन्दिरका सेवकहरू सिहाका परिवार, हसुपाका परिवार, तबाओतका परिवार, केरोसका परिवार, सियाका परिवार, पादोनका परिवार, लबानाका परिवार, हगाबाका परिवार, सल्मैका परिवार, हानानका परिवार, गिद्देलका परिवार, गहरका परिवार, रयाहका परिवार, रसीनका परिवार, नकोदाका परिवार, गज्जामका परिवार, उज्जाका परिवार, पसेहका परिवार, बेसैका परिवार, मुनिमका परिवार, नापिसका परिवार, बकबुकका परिवार, हकुपाका परिवार, हर्रहुरका परिवार, बस्लेतका परिवार, महिदाका परिवार, हर्षाका परिवार, बर्कोसका परिवार, सिसराका परिवार, तेमहका परिवारका, नसियाका परिवार, हतीमका परिवार। सुलेमानका चाकरहरूका सन्तानहरू सोतैका परिवार, सोपेरेतका परिवार, परिदाका परिवार, यालाका परिवार, दर्कोनका परिवार, गिद्देलका परिवार, सपत्याका परिवार, हत्तेलका परिवार, पोकोरेत हसेबाइमका परिवार र आमोनका परिवार। मन्दिरका सेवकहरू र सुलेमानका चाकरहरूका सन्तानको सङ्ख्या जम्मा 392 थियो। तेलमेलह, तेलहर्सा, हरोब, अदोन र इमेरबाट उक्लेर आएकाहरू तर आफ्ना पिता पुर्खाहरूका परिवार अथवा इस्राएलका सन्तानबाटका हुन् भनी बताउन नसक्नेहरू तल लेखिएकाहरू हुन्। दलायाहका परिवार, तोबियाहका परिवार, नकोदाका परिवार जम्मा 642 जना। पुजारीहरूका पनि होबायाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर त्यसैको नाउँले कहलिएका बर्जिलैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झैँ अयोग्य ठहराइए। उरीम र तुमीमको सल्लाह लिने कुनै एकजना पुजारी खडा नहुन्जेल राज्यपालले तिनीहरूलाई सबैभन्दा पवित्र थोक खानलाई मनाइ गरे। पुरुष र स्त्री कमारा कमारीहरू जो 7337 जना थिए, यी बाहेक भेला भएका सबै मानिसहरू जम्मा 42,360 जना थिए। औ तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँटहरू 435 औ गधा 6720 थिए। परिवारहरूका कतिजना प्रधानहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा सुनको 1000 असर्फी, 50वटा छर्कने डाडु र 530वटा पुजारीहरूले लाउने पोसाक दिए। परिवारहरूका कुनै कुनै प्रधानहरूले मन्दिर मर्मत गर्ने कामको भण्डारमा सुनका 20,000 असर्फी र चाँदीका 2200 मिना दिए। बाँकी मानिसहरूले चाहिँ सुनका 20,000 असर्फी, चाँदीका 2000 मिना र 67वटा पुजारीहरूले लाउने पोसाक दिए। पुजारीहरू, लेबीहरू र कुनै कुनै मानिसहरू यरूशलेम र त्यसको छेउछाउका बस्तीहरूमा बस्थे। द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू र अरू सबै इस्राएलीहरू चाहिँ आफ्ना आफ्नै गाउँहरूमा बस्थे।